सिक्किममा 25 वर्षसम्म इन्क्लुसिभ डेमोक्रेटिक सरकार चलाएको मुख्यमन्त्री पवन चामलिङले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले 25 वर्षसम्म सिक्किममा सेक्युलर डेमोक्रेटिक सरकार दिएका छौँ।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि।
हाम्रो सरकारले सबै धर्मावलम्बीहरुको आस्था अनि विश्वासको जगेरा गरेको छ। राजधानी गान्तोकको पीएनजी स्कुल परिसरमा निर्माण गरिएको EPCS चर्चको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले यस्तो वक्तव्य दिनुभएको हो। आफू सरकारमा आउनभन्दा पहिला सिक्किममा आफूले रुचाएको धर्म पालन गर्नसम्म पाबन्दी लगाउने प्रकारको स्थिति रहेको उहाँले जानकारी गराउनुभयो।
Christopher, Secretary, Church Construction Committee. त्यसरी नै हाम्रा यस कार्यक्रमको समस्त भार उठाउनुहुने हाम्रा श्री हाम्रा जति पनि टिटी टार्गेन साहब, जोलेन क्रिस्टोफर जो कन्स्ट्रक्सन कमिटी हुनुहुन्छ, तपाईँहरू पनि मञ्चमा आइ।
अहिले सिक्किम देशमै एक धर्मनिरपेक्ष राज्यको रूपमा उदाहरण बनेको मुख्यमन्त्री चामलिङले बताउनुभयो।
किनभने कुनै पनि मान्छेले हामी नेताहरूले अब संविधानको विरुद्धमै हामीले मेमोरेन्डम दिनु त यो त अचम्मैको घटना, अचम्मैको कुरा हो। अनि त्यस्तो कुराहरू पनि सिक्किममा पहिला हुने गर्थ्यो। किनभने संविधानले भन्छ सबै धर्म मान्नु पाउँछ, जुनसुकै धर्म मान्नु पाउँछ, कन्ट्री नै सेकुलर कन्ट्री हो भने अब त्यस्तो कन्ट्रीमा चाहिँ एउटा धर्म यो धर्म मान्नु पाउनु हुँदैन, यसलाई ब्यान गर्नुपर्छ भन्ने कुराहरू उठाउनु नै त्यो त गलत हो नि। त्यस्तो कामहरू पनि सिक्किममा हुने गर्थ्यो र त्यस्तो काम भविष्यमा पनि हुनेछ यदि सिक्किमे जनताले पुरा जिम्मा लिएर सिक्किमलाई चाहिँ सबले सुरक्षा दिएन भने जनताले पाएको जुन चाहिँ डेमोक्रेसी छ, स्वतन्त्रता छ, अनि त्यो जनताले आफ्नो फन्डामेन्टल राइटलाई, आफ्नो रेस्पोन्सिबिलिटीलाई जनताले चाहिँ निर्वाह गरेन भनेदेखि त्यस्तो फेरि पनि हुनसक्छ। त्यस कारणले हामीले पाएको जुन चाहिँ सिक्किममा एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट छ, एउटा प्रजातान्त्रिक वातावरण छ, एउटा सेक्युलर एउटा गभर्मेन्ट छ, एउटा सेक्युलर स्टेट छ, हौ त्यसलाई बचाउने काम चाहिँ प्रत्येक सिक्किमे जनताको, प्रत्येक धर्मावलम्बीको। आज यो देशमा कहीँ सेक्युलर स्टेट छ भनेदेखि कहीँ पनि तपाईँको कन्स्टिट्युसनको सेक्युलरिजम भन्ने के हो, त्यसको उदाहरण चाहिँ सिक्किम मात्रै हो। सिक्किम बाहिर कहीँ पनि यस्तो छैन।
यसपालि सुरु गरेको वान फ्यामिली वान जब योजनाबारे बोल्दै उहाँले प्रत्येक घरमा सरकारी नोकरी दिने यो राज्य सरकारको निरन्तर कार्यक्रम रहेको बताउनुभयो।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि।
घरमा कसैको घरमा नोकरी छुट्यो भनेदेखि तपाईँहरू जम्मैले आफ्नो मण्डलीको नानीहरूलाई भनिदिनु होला, यो चाहिँ हाम्रो कन्टिन्यू प्रोसेस हो, यो त निरन्तर चल्ने हाम्रो कार्यक्रम हो, यो त हाम्रो त मिसन नै हो, यो त हाम्रो त यो त अभियान नै हो। त्यस कारणले यो निरन्तर चल्दै जान्छ र सबको घरमा एउटा नोकरी हामी दिन्छौँ र निरन्तर चल्ने कुरा हो। अनि यो चाहिँ सबलाई भनिदिनु होला र कसैलाई पनि हरेस खाने अथवा फ्रस्ट्रेसन हुने काम नगर्नु होला र त्यो चाहिँ तपाईँलाई म भन्न चाहन्छु। अस्ति 12,000लाई हामीले नोकरी दियौँ, अब फेब्रुअरीभित्रमा यही महिनाभरिमा चाहिँ 8,000को एपोइन्टमेन्ट अर्डर चाहिँ 8,000ले पाउँछ, इस्यु हुन्छ फरवरीभरिमा। र त्यो पनि जसले तपाईँले एप्लिकेसन दिनुभएको छ त्यो सबै हुँदैछ, त्यो पनि तपाईँले भनिदिनु होला र त्यसरी तपाईँहरूले भनिदिने। अर्को कुरा चाहिँ म सबै यहाँ पास्टर बाबुलाई बिन्ती गर्न चाहन्छु कि त्यो बाहेक हाम्रो नानीहरूले चाहिँ खालि गभर्मेन्ट जब मात्रै नभनेर तपाईँलाई के गर्न मन लाग्छ हौ त्यो चाहिँ गर्नु पर्यो। आफ्नो मनपरेको पेसा समाउनु पर्यो, त्यो चाहिँ सबभन्दा राम्रो हो। त्यसले एउटा जब सेटिस्फ्याक्सन हुन्छ, लाइफमा सेटिस्फ्याक्सन पाउँछ। अनि हाम्रोमा भएको जो पोटेन्सियल छ, हाम्रोमा भएको जुन चाहिँ सम्भावना छ, त्यो सम्भावना अनुसार हामी धेरै उन्नति गर्न सक्छौँ, धेरै योगदान दिन सक्छौँ, जिन्दगीमा खुसी भएर बाँच्न सक्छौँ, जिन्दगीमा सफल भएर बाँच्न सक्छौँ।
सिक्किममा भ्रष्टाचार भएको छ भनेर बढी चर्चा हुने गरेको विषयमा बोल्दै जहाँ विकास हुन्छ त्यहाँ भ्रष्टाचार नहुने र सिक्किममा भएको विकास सबैको आँखा अघि रहेको मुख्यमन्त्री चामलिङले बताउनुभयो।
Christopher, Secretary, Church Construction Committee. त्यसरी नै हाम्रा यस कार्यक्रम।
विकास भयो भने भ्रष्टाचार हुँदैन, भ्रष्टाचार भयो भने विकास हुँदैन।
किनभने भ्रष्टाचारले त विकास खान्छ नि त, हो, अनि विकास हुँदैन। तर विकास भयो भनेदेखि चाहिँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचार नभएर चाहिँ विकास हुन्छ। त्यस कारणले अब सिक्किममा विकास हुँदैछ, पहिलाभन्दा बहुत विकास भयो भनेर चाहिँ अब सबले भन्छ, सबले देखिरहेको छ हामीले भने यसरी प्रमाण गर्छ सिक्किममा विकास हुँदैछ, विकास भयो र विकास भएकोले नै प्रमाण गर्छ सिक्किममा भ्रष्टाचार भएन, भ्रष्टाचार भएको छैन। तर हाम्रो देशमा अथवा विदेशमा पनि जुन जुन देशमा र विदेशमा र हाम्रो देशमा र विदेशमा जुन जुन राज्यमा विकास भएको छैन भने त्यसले नै प्रमाण गर्छ कि त्यहाँ चाहिँ कुछ गडबड हुँदैछ, सिधाको गडबड हुँदैछ भन्ने चाहिँ बुझिन्छ। किनभने हाम्रो देशको कुरा भनेदेखि हाम्रो देशमा पैसा भन्छ नि सेन्ट्रल गभर्मेन्टको, त्यो त अनुदान दिन्छ, अनि अनुदान चाहिँ मन परी सिक्किमलाई धेरै बङ्गाललाई कम्ती भन्ने हुँदैन। अनुदान दिने कानुन छ तल भारत सरकारको, त्यसलाई भन्छ गाडगिल फर्मुला। अनि गाडगिल फर्मुला अनुसार चाहिँ अनुदान दिन्छ। त्यो फर्मुला अनुसार चाहिँ दिँदाखेरि के गर्छ भनेदेखि अब जनसङ्ख्याको आधार बनाएर दिन्छ। त्यसो हुँदाखेरि जुन राज्यमा ज्यादा जनसङ्ख्या छ त्यहाँ बेसी पैसा पाउँछ, हाम्रो जनसङ्ख्या कम्ती छ हामी कम्ती पैसा पाउँछौँ। सिम्पल कुरा।